सबैजनालाई नमस्कार। आज म विद्युतीय चुलोमा भात पकाएर देखाउँदैछु। यसले विद्युत कति खपत गर्छ भन्ने कुरामा 917.7 लगभग क्रस भइसकेको छ, 8 नजिक आइसकेको छ। अब म यसलाई मल्टिप्लगमा जोड्न गइरहेको छु। जोडिसकेको छु। यसलाई मैले अन गरेँ। अन गर्न बित्तिकै यहाँ विद्युत आएको सङ्केत दियो। सङ्केत दिएपछि मैले यसमा सामान राखिसकेको छु जम्मा एकजनाको लागि। यहाँ पानी छ, पानीलाई केही अब यसलाई सफा गर्नुपर्ने हुन्छ। पानी सफा गरिसकेको छु र अब यसलाई मैले अन गरेँ। अन भइसकेको छ। अब म भात पकाउन जाँदैछु। यसको लागि यो फङ्सन बटन छ, फङ्सन बटनमा क्लिक गर्ने। यो फ्राईमा गयो, राइसमा इन्डिकेटर बलिसकेको छ र तपाईँले जुन पकाउन चाहनुहुन्छ त्यसमा यो फङ्सनबाट सार्दै जाने हो। अब तपाईँलाई वाटर चाहिन्छ भने यता, मिल्क टी चाहिन्छ भने यता, हैन, त्यसरी फ्राई गर्नको लागि यता। अहिले मैले राइसको लागि इन्डिकेटर बलिसकेको छ र भात पाक्न सुरु गरिसकेको छ। अब कति समय लाग्छ यो पनि मैले देखाउन चाहेँ। करिब 7-8 मिनटको अन्तरालमा भात पाकिसक्छ एकजनाको लागि। यसमा केही अब छिटो पकाउनु पर्ने, पकाउनको लागि मैले बढाइदिएँ। तातिसकेको छ। अब केही समयमा नै भात पाकिसक्छ। 917.8 छ अहिलेसम्म। बच्चाहरूको लागि भने एकदमै उपयुक्त छ। यसले यो पोल्ने सम्भावना रहँदैन। यो भनिरहँदा यो भाँडातिर भने नछुनु होला, यतातिर छुनु हुँदैन। र अब सिटी लाग्ने लगभग तर्खर तर्खरमा गइसकेको छ। सिटी लाग्ने अन्तिम अन्तिम तयारीमा छ। लगभग मेरो भात पाकिसक्ने तयारीमा छ। तातिसकेको छ। एकदमै छिटो भात पाक्छ, करिब 5-7 मिनटमा नै भात पाक्छ। तर मैले अलिक पानी बढी भएको कारणले तल पानी आयो। ठिक छ, एकदमै राम्रो छ। त्यति पानी यहाँ आउँदैमा बिग्रिने होइन, तर यसको भित्र भने पानी नपसाल्नु होला र यो यसको भित्रबाट साङ्लाहरू जाने हुँदा साङ्लाबाट बचाउनु होला। साङ्ला हुने ठाउँमा यसलाई नराखिदिनु होला। यसलाई चिसोमा नराख्नु होला, सुक्खामा राख्नु होला, समतल ठाउँमा राख्नु होला। र यसमा भात पाकिसकेपछि तत्काल अफ गर्ने काम चाहिँ नगर्नु होला, अफ गर्नु हुँदैन। म तपाईँहरूलाई केही लगभग भात पाकिसकेको छ, तर थोरै बढी पानी भएकोले मैले दुई पटक सिटी लाउन गइरहेको छु। अब दुई पटक सिटी लगाएपछि म बाहिर निकालिदिनेछु र त्यसपछि विद्युत कति खपत भयो भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु। करिब अगाडि र अहिलेको र भात पाकिसकेको छ। अब मैले भातलाई बाहिर निकालिदिएँ। थोरै बढी पानी भएछ, तर केही छैन, बढी पानी भए पनि यो ठिक हुन्छ। र अब आफै तर झरिसकेको छ। अब विद्युत खपत हुन छोडिसकेको छ। एकदमै राम्रो छ अहिले, तर चलिरहेको कारणले तत्कालै बन्द गर्न पनि हुँदैन। र यो तानिसकेपछि यसलाई सफा गर्नुहोला, एउटा सफा रुमालले सफा गर्नुहोला। यो केही थोरै पानी भातबाट पानी आएको छ, यसलाई सफा गरिदिनु होला। र केही समय भने यसलाई चल्न दिनुपर्ने हुन्छ र आफै आफ यसमा भएको फ्यान बन्द भएपछि यो अटो अफ हुने गर्दछ। त्यसपछि मात्रै अटो अफ भएपछि स्विच अफ गरिदिनु होला। त्यही नै हो। यो फङ्सनबाट तपाईँ यो फङ्सन लेखेको छ, फङ्सनबाट जुन इन्डिकेटर जहाँ छ त्यही त्यही ठाउँमा लिएर त्यही चिज पकाउन सक्नुहुनेछ। त्यसको लागि तापको मात्रा बनाएको हो र तापलाई बढाउनको लागि प्लस गर्दै जानुहोला, घटाउनको लागि माइनस गर्दै जानुहोला। र अब हाम्रो करिब बन्द भइसकेको अवस्था छ।
र अहिलेसम्म हामीले भात पकाइरहँदा कति युनिट खपत भयो, विद्युत कति युनिट खपत भयो भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अगाडि 917 पोइन्ट प्रष्ट देखिएन, 7 नजिक, 7 गइसकेको र 8 नजिक थियो भने अहिले 8 गइसकेको र 9 नजिक आइसकेको छ, जसको मतलब करिब 1 युनिट 0.1ले एक पटक एकजनालाई भात पकाउन पुग्छ भन्ने कुरा योबाट बुझिन्छ। विद्युतको महसुल सबैभन्दा बढी भनेको प्रति युनिट 9 रुपियाँ 50 पैसा हो, तर अहिले 9 रुपियाँमा त करिब करिब 0.1ले नै मैले भात पकाउन सफल भएको छु। यसले गर्दा एकदमै राम्रो, उपयुक्त र छिटो सरितो छ भन्ने कुरा योबाट पनि बुझ्न सकिन्छ। हवस् त, केही जिज्ञासा भए पुनः कमेन्ट गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य भिडियोहरू पनि ल्याएर आउनेछु। केही जिज्ञासा भए कमेन्टमा गएर राख्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।